Hello guys, welcome back to my channel Nepali Gaunghar। आज हामी अछाम जिल्लाको मङलसेनमा छौँ। हाम्रो साथीहरू हामी भिजिट गरिरहेछौँ क्या, यहाँ रमाइलो रमाइलो ठाउँहरू रहेछ होइन। अनि क्या दामी के होइन, जङ्गलहरू पनि। अनि त्यसो लगायत हाम्रो भूमिलाल सर लगायत गोविन्द सरहरू छौँ होइन। हाम्रो मन मिल्ने साथीहरू हुनुहुन्छ उहाँहरू। के छ सर, आराम?
एकदम ठिक छ सर।
भूमिलाल सर के छ?
आराम छ।
अनि पछाडि आज
ए युट्युब च्यानलतिर हो हामी। ए ल, उहाँको हाम्रो हरिहर सरको युट्युब च्यानललाई चाहिँ सबैजनाले लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला।
हामी काफल लाइक ल धन्यवाद एनके सरलाई। हामी अब काफल खाने तयारीमा छौँ। ल हिँड्नुहोस् त सर।
म जान सक्दिनँ सर, हजुर जानु। मैले
यो केही हुन्न, ऊ हाम्रो शक्ति सर चढिसक्नुभयो। ल ल ल ल, यहाँहरू काफल कतिको रहेछ हजुर?
जाउँ।
काफल छ सर।
ए ल अँ अँ ए ल म
धेरै छ।
काफल होइन, हामी ऐसेलो खानेतिर जाउँ,
ए एसेलु खाने?
ऐसेलोतिर जाउँ कि भन्ने हो।
ए ल ठिक छ।
काफल म त जुत्ता हालेर आएर बवाल भयो नि सर।
ल ल जुत्ता खोल्नु पर्यो।
काफल खाइहाल्नु पर्यो।
अँ
तपाईँ यार वनपालेमा भर्नुहोस् के, यस्तो उक्लिनु हुँदो रहेछ
अँ अनि
चिप्लिनु रहेछ यार आजभोलि त।
काफल गेडी कुटुक्कै खाउँला भुतुक्कै।
र यस्तोमा उक्लिन यार सक्नुहुन्छ तपाईँहरू यार। वनपालेमा यार सिधै 50,000 स्यालेरी यार लोकसेवा आयोगले।
हरिहर सर काफल
ल जे छ है, एकदम भक्कु तरिकाले काफल छ। आसामको मङलसेन, अछाम जिल्लाको।
सर एउटा भाँचेर फाल्नुहोस् त, एउटा हाँगा।
ल जाने होइन हजुर? ए बेसी त्यही हो।
बेसी त हो।
अच्छा तब त चलो कोही बात नहीं।
जीवन सर।
हजुर कहाँ जाँदै हुनुहुन्छ?
यहाँ त कत्रो रहेछ यार, भित्रभित्र गरेर
ल हाम्रो भूमि सर, के छ दिनहरू हजुरको कसरी बितिरहेछ?
यो घुमफिर गर्ने।
घुमफिर गर्ने, काफल खाने?
एकदम सर।
काफल पाकेका छन्?
पाक्दै हुन अब है।
हजुर कुन ठाउँमा आउनु भएको छ अहिले?
ठ्याक्कै मङलसेन।
मङलसेन भनेको यो कहाँ, सुदूरपश्चिम
एकदम सर।
आसाम जिल्ला हो।
अच्छा।
ल शक्ति सर।
हामी यहाँ अहिले अछाम जिल्लाको माथि टापुमा छौँ सर।
हजुर हजुर।
घन्टाघरनिर भन्नु न, घन्टाघरनिर।
घन्टाघरको माथिल्लोपट्टि छौँ।
ए यहाँ घन्टाघर कहाँनिर छ हजुर?
यो माथि यता देखाउनुहोस्।
जिल्ला प्रशासन कार्यालयको।
यो हो घन्टाघर?
हजुर हजुर,
यसलाई घन्टाघर भन्छ र?
हाम्रोतिर घन्टाघर भन्छ।
के छ ल प्रभु, के छ अछामको केही दुई चार शब्द पाउँ हजुर।
हजुर एकदम अछाममा स्वागत छ तपाईँहरूलाई, सुदूरपश्चिम प्रदेशको अछाम जिल्लामा।
हजुर हजुर
हामी यति बेला अछामको सदरमुकाम मङ्गलसेनमा छौँ।
हजुर हजुर
हामी चाहिँ अब खासमा प्रशासनभन्दा अलि माथि छौँ।
हजुर।
अब तपाईँहरूलाई म यतातिर जङ्गलतिर ऐसेलु खान,
ए ऐसेलु चिसो पानी पनि पाइन्छ हजुर?
चिसो पानी, काफलहरू के खानुहुन्छ त्यहाँ सबै हामीले फ्रीमा खान पाउँछौँ, त्यहाँ पैसा पर्दैन।
हजुर। फेरि पर्दैन है?
तपाईँकोतिरको जस्तो हरेक कुरामा पैसा लाग्ने, यहाँ टोइलेट पनि फ्री हुन्छ, पैसा लाग्दैन।
ए ए त्यस्तो ठाउँ होइन?
अनि एकदम रमाइलो छ।
ए
माथितिर जाँदा जहाँ पनि जे पनि फ्री पाउँछ के, एउटा चिज बाहेक सबै पाउँछ।
ए फेरि पाउँछ। ल
त्यसको लागि पनि हामी प्रयास गर्नेछौँ तपाईँहरूको स्वागतको लागि।
ल ल एकदम एकदम हस्, धन्यवाद।
ल हस्।
फेरि पनि भेटौँला है।
हस् हस्, एकदम सर।
ल ल अब हिँड्दै राखौँ, हाम्रो
हस् सर।
हामी यात्रामा निरन्तर लागिरहनेछौँ।
निरन्तर छौँ
अनि अछामको पर्यटकीय स्थलहरू पनि छन् है, तपाईँहरू यहाँ घुमेर जानुहोला।
हजुर। ल ल ल एकदम
तलतिर हाम्रो साफेबेकोतिर नेपालका चार धाम मध्येको एउटा धाम छ हाम्रो बैजनाथ धाम।
हजुर। ए बैजनाथ धाम होइन?
अस्ति 144 वर्षपछि मात्रै कोटीहोम लाग्छ, त्यो पनि अस्ति अछामको हाम्रो बैजनाथमा कोटीहोम लागेको थियो, 10 दिने कोटीहोम, अनि सफल भयो।
हजुर हजुर। ए सफल भयो नि होइन हजुर?
अनि एकदम रमाइलो भएको थियो, त्यहाँ पनि यसो घुमेर जानु होला।
ठिक छ हजुर, हुन्छ हजुर।
अनि अछामको सिमानामै हाम्रो खप्तड पनि छ, खप्तड राष्ट्रिय त्यहाँ पनि घुम्न जानु होला, एकदम स्वर्गको एउटा टुक्रा।
ए खप्तड रानी। हजुर हजुर
अनि हाम्रो अछामको
त्यो कुन कार्यालय यसको बारेमा अलिक
हजुर
रामरसन गाउँपालिकामा चाहिँ यहाँबाट करिब हामीलाई 4-5 घन्टामा हामी त्यहाँ पुग्न सक्छौँ रामरसन ताल।
हजुर। यहाँबाट यस्तो पर्छ नि हजुर?
यहाँबाट ऊ त्यहाँ यो त मङ्गलसेनको सिमाना आयो, यो क्षितिज पारी ठ्याक्कै हाम्रो कैलाश खोलाको टुप्पोमा, कैलाश खोलाको उद्गम स्थल हाम्रो रामरसन ताल छ।
ए क्षितिज पारी, कैलाश खोला पारी। ए हजुर हजुर हजुर
रामरसनमा चाहिँ हाम्रो 12 खण्ड 18 बन्ड भन्ने छ, सरी 12 बन्ड 18 खण्ड भन्ने छ।
हजुर।
12 बन्ड भनेको 12वटा ताल र 18 खण्ड भनेको 18वटा फाँटहरू ठुल्ठुला।
हजुर।
त्यहाँ चाहिँ प्रकृतिले एकदम भरिपूर्ण छ।
ए हजुर।
अनि त्यहाँ चाहिँ एकदम स्वर्गको अनुभूति हुन्छ त्यहाँ गयो।
कहिले जान पाउँछौँ हजुर हामी त्यहाँ?
हामी सस्तोमा सुलभमा हामी 4-5 घन्टाको बाटो, यहाँबाट हामी 5 घन्टामा रामारोशन पुग्न सक्छौँ।
हजुर। हजुर।
त्यो रामारोशनमा होमस्टेहरूको पनि व्यवस्था छ।
ए
आफै त्यहीँ अब क्याम्पमा बस्छौँ, क्याम्पमा बसेर टक्क त्यहाँ बसेर आफै खाना पकाएर आफै बसेर खान्छु भने पनि पाउँछ। भाँडाकुँडा सबै व्यवस्था गरिदिन्छ साहुजीले।
ए
अनि मासुको पनि जुनसुकै आइटमहरू त्यहाँ पाउँछ, लोकलदेखि अर्ग्यानिक त्यहाँको होइन जङ्गली जनावरकोदेखि लिएर सबै पाउँछ।
हजुर। हो। ल ल ठिक छ एनके सर, फेरि विस्तृतमा आउनेछौँ हामी। के छ हजुर बुट्टामा काफल त केही देखिन्न, खालि सुकिया देखिन्छ, कहाँ जानुभयो? त्यो तिनवटा काफल त नखाउँ होला है हजुर। ल
टोला पिपलटोली भन्ने टोल हो।
हजुर,
यहाँ माथिपट्टि आर्मीको गढ छ। हेलो।
दुईजना दोस्तहरू हुनुहुन्छ। यस्तै छ, जे होस् बहुत इन्जोय भइरहेछ भनौँ न। एउटा हाम्रो केही उद्देश्य पनि थियो र हाम्रो भ्रमण पनि रहेको छ भन्दै नेक्स्ट भिडियोमा आउँछु। छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला र नोटिफिकेसन अल गरिदिनु होला। Okay, thank you guys, lots love you.